सङ्गठन भनेको के हो भन्दा दुई वा दुईभन्दा बढी व्यक्ति नभन्ने, व्यक्तिको मात्र, दुई वा दुईभन्दा बढी व्यक्तिको मात्र सङ्गठन हुँदैन। तसर्थ यहाँ के भन्ने भन्दा निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नको लागि, हेर्नुहोस् त, निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नका लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संरचनालाई अथवा तपाईँको संयन्त्रलाई सङ्गठन भनिन्छ भन्ने बुझ्ने है। निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नको लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संरचनालाई अथवा संयन्त्रलाई सङ्गठन भनिन्छ भन्ने। अर्को विषय के भन्ने भन्दा यसलाई चाहिँ लिगल पर्सनको रूपमा चिनिन्छ भन्ने। यसलाई लिगल पर्सन, कानुनी व्यक्तिको रूपमा चिनिन्छ अथवा सङ्गठन लिगल पर्सन हो जसको स्थापना, सञ्चालन र विघटन अथवा खारेजी प्रचलित कानुन बमोजिम हुन्छ। तसर्थ सङ्गठन लिगल पर्सन हो भन्ने कुरा बुझ्नु पर्यो है। सङ्गठनलाई लिगल पर्सनको रूपमा चिनिन्छ। यसको स्थापना, सञ्चालन र हजुरको विघटन प्रचलित कानुन बमोजिम हुने गर्छ। जसरी तपाईँ हाम्रो प्राकृतिक व्यक्तिको जन्म प्राकृतिक नियमअनुसार हुन्छ र हजुरको हामी सञ्चालन अथवा हाम्रो अन्त्य चाहिँ मानिसको प्राकृतिक व्यक्तिको चाहिँ प्राकृतिक नियमअनुसार हुन्छ भने सङ्गठन भनेको हजुरको लिगल पर्सन हो। उदाहरणको लागि ल जेनिथ भनौँ। जेनिथ चाहिँ के हो भन्दा एउटा लिगल पर्सन हो, कानुनी व्यक्ति हो। यसको स्थापना पनि कानुन अनुसार भयो है। अनि हजुरको अब यसको सञ्चालन पनि कानुन अनुसारै हुन्छ। लिगल पर्सनको रूपमा लिइन्छ जसको स्थापना, सञ्चालन र विघटन प्रचलित कानुन बमोजिम हुने गर्छ भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा सङ्गठनले POSDCORBCO post कर्भको सँग सम्बन्धित गतिविधि सञ्चालन गर्ने गर्छ। यसले के काम गर्छ अरे? प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, स्टाफिङ गर्ने, डिरेक्टिङ गर्ने, कोअर्डिनेटिङ गर्ने, रिपोर्टिङ गर्ने, बजेटिङ गर्ने एन्ड कन्ट्रोलिङ गर्ने सम्मका समग्र गतिविधिहरू सम्पादन गर्ने गर्छ भन्ने। उही कार्यालयमा हामीले पढेका थियौँ त्यो जस्तै हो। सङ्गठन भनेको पनि एउटा त्यही कार्यालय भने त हो है, कार्यालय पनि एउटा सङ्गठन हो। तसर्थ अर्को विषय के भन्ने भन्दा यसले अथवा हरेक सङ्गठनले हेर्नुहोस् त मानवीय स्रोत साधन, मानवीय स्रोत साधन मान्छे तपाईँ हामी, भौतिक स्रोत साधन, भौतिक स्रोत साधन भनेको घर जग्गा जिन्सी माल सामान, आर्थिक स्रोत साधन भनेको बजेट पैसा, आर्थिक स्रोत साधन। अनि अर्को कुरा हजुरको सूचना तथा प्रविधि जन्य स्रोत साधन र अर्को विषय हजुरको अभिलेख जन्य स्रोत साधन। अभिलेख जन्य स्रोत साधनको प्रभावकारी तवरले अथवा अधिकतम उपयोग गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्दछन् भन्ने अथवा गर्दछ भन्ने। हेर्नुहोस् है, सङ्गठनले अथवा हरेक सङ्गठनले मानवीय स्रोत, भौतिक स्रोत, आर्थिक स्रोत, सूचना तथा प्रविधि जन्य स्रोत र अभिलेख जन्य स्रोतहरूको अधिकतम परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन् भन्ने। अर्को विषय के भन्ने भन्दा यो सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापनमा भर पर्छ। केमा रे? व्यवस्थापन पक्षमा भनौँ न, यसको सफलता र असफलता व्यवस्थापन पक्षमा निर्भर हुन्छ। जब कुशल व्यवस्थापन हुन्छ, कुशल भनेको राम्रो व्यवस्थापन हुन्छ, व्यवस्थापन हुन्छ इक्वल टु सङ्गठनात्मक सफलता, सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन इक्वल टु भन्ने हेर्नुहोस् त, कमजोर व्यवस्थापन इक्वल टु सङ्गठनात्मक असफलता भन्ने। हेर्नुहोस् त, सङ्गठनको सफलता र असफलता भन्ने विषय यसको व्यवस्थापन पक्षमा निर्भर हुन्छ। कुशल व्यवस्थापन इक्वल टु सङ्गठनात्मक सफलता र कमजोर व्यवस्थापन इक्वल टु सङ्गठनात्मक असफलता भन्ने। अनि यसका काम चाहिँ अहिले चाहिँ IT र आइसिटी मात्रै हुँदै आएका छन् भन्ने, यसलाई भनिन्छ सङ्गठन। म फेरि भन्छु ल, ध्यान दिनु ल, एकचोटि बुझ्ने अनि केही छैन, गाह्रो छैन। नासु पढेका साथीहरूले त्यो नासुको थर्ड पेपरमा पढिसक्नु भएको छ है, नपढेका साथीहरूलाई पनि सजिलो छ। सङ्गठन छ हाम्रो विषय। सङ्गठन भनेको के अरे? निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नको लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संयन्त्रलाई सङ्गठन भनिन्छ अथवा प्रचलित नियम र कानुन बमोजिम, के अरे, प्रचलित नियम र कानुन बमोजिम स्थापित एवं सञ्चालित तपाईँको संरचनालाई भन्दा पनि हुन्छ, त्यसलाई सङ्गठन भनिन्छ। यसलाई लिगल पर्सनको रूपमा लिइन्छ जसको स्थापना, सञ्चालन, विघटन सबै कानुन बमोजिम नै हुने गर्छ भन्ने। अनि यसले चाहिँ के काम गर्छ त भन्दा पोस्ट कर्भसँग सम्बन्धित काम गर्छ। फुल फर्म लेख्नु पर्दैन, यति लेखे हुन्छ एक्जाममा पनि। अनि हरेक सङ्गठनले मानवीय स्रोत साधन, भौतिक, आर्थिक, सूचना तथा प्रविधिजन्य र हजुरको अभिलेखजन्य स्रोत साधनको अधिकतम अप्टिमम युटिलाइज गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन् भन्ने। अनि यसको सफलता अथवा असफलता भन्ने विषय व्यवस्थापन पक्षमा निर्भर हुन्छ। जुन सङ्गठनको व्यवस्थापन पक्ष कुशल छ त्यो सङ्गठन सफलीभूत हुन्छ, सफलतातर्फ उन्मुख हुन्छ भने जुन सङ्गठनको व्यवस्थापन पक्ष कमजोर छ त्यो सङ्गठन सफल हुन सक्दैन भन्ने। र अहिले चाहिँ सङ्गठनका हरेक गतिविधिहरू पहिला चाहिँ हजुरको परम्परागत विधि पद्धतिमा आधारित थिए, अहिले सङ्गठनका हरेक काम प्रविधिमा हुँदै आएछन् भन्ने। सकिन्छ कि ल भन्नुहोस्, त्यही राखिदिन्छु। अर्कोमा अब सार्ने त होला सङ्गठन, सारौँ कि भनौँ, सारौँ सारौँ भन्ने हुनुहुन्छ। ल सजिलो छ ल, हेर्नुहोस् त, निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्न प्रचलित कानुन बमोजिम, निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्न प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संयन्त्रलाई सङ्गठन भनिन्छ। हेर्नुहोस् त, निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नका लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित संयन्त्रलाई सङ्गठन भनिन्छ भन्ने। अर्को बुलेटमा जाने, यसलाई लिगल पर्सनको रूपमा लिइन्छ जसको स्थापना अथवा यसको स्थापना भनेकै स्थापना, सञ्चालन र विघटन कानुन बमोजिम नै हुने गर्दछ। कानुन बमोजिम नै हुने गर्दछ। हेर्नुहोस् त, यो लिगल पर्सन हो, यसको स्थापना, सञ्चालन, व्यवस्थापन र विघटन अन्त्य पनि कानुन बमोजिम नै हुने गर्छ भन्ने। अनि अर्को विषय के भने भन्दा सङ्गठनले हेर्नुहोस् त, सङ्गठनले POSDCORBCO capital लेख्ने है, सँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू सङ्गठनले पोस्ट कोषसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू सम्पादन गर्ने गर्दछ भन्ने। हेर्नुहोस् त, सङ्गठनले पोस्ट कर कोषसँग सम्बन्धित सम्पूर्ण गतिविधिहरू अथवा गतिविधि सम्पादन गर्ने गर्दछ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा हरेक सङ्गठनले कम्मा गर्ने, सब बुलेटमा जाने, मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, आर्थिक स्रोत साधन, सूचनाजन्य स्रोत साधन तथा अभिलेखजन्य स्रोत साधनको कुशलतम भनौँ न, स्रोत साधनको कुशलतम परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्दछन् भन्ने हरेक सङ्गठनले भनेका छौँ नि। सबै सङ्गठनले यी मानवीय, भौतिक, आर्थिक, सूचनाजन्य र अभिलेखजन्य स्रोत साधनको कुशलतम परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्छन् भन्ने। अनि अर्को विषय के भन्ने भन्दा सङ्गठनको सफलता र असफलता यसको व्यवस्थापकीय पक्षमा निर्भर हुन्छ। कमा गर्ने, सबुलेट बनाउने। कुशल व्यवस्थापन is equal to सङ्गठनात्मक सफलता र भन्ने कमजोर व्यवस्थापन is equal to सङ्गठनात्मक असफलता भन्ने, यति भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा परम्परागत विधि र पद्धतिमा आधारित सङ्गठन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्नेलाई यो।